कसैको पसल छ, पसलका अगाडि रेलिङ छन्, ती कुराहरू हामी बारम्बार स्थानीय सरकारसँग हामीले माग उठाएका छौँ। एउटा त के छ भने हाम्रो यहाँ जग्गा धेरै महँगो छ, त्यो जग्गाको रेट धेरै हाई भएको हुनाले उद्योगहरू धेरै फस्टाउन सकेनन्। त्यो हाम्रो टिमलाई मन पराएका छन् र टिममा जुन क्यान्डिडेटहरू छन् उहाँहरू एकदमै डाइनामिक क्यान्डिडेटहरू छन् र उहाँलाई एकदमै रोजेका क्यान्डिडेटहरू हामीले राखेका छौँ।
दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आजको यो विशेष अङ्कमा हामी कुराकानी गर्छौँ खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको सन्दर्भमा रहेर। कैलाली उद्योग वाणिज्य सङ्घको 51औँ साधारण सभा भाद्र 28 गते हुन गइरहेको छ। यो साधारण सभा चुनावी साधारण सभा र नयाँ नेतृत्व चयनको साधारण सभा भएका कारण यो साधारण सभालाई विशेष चाहिँ प्राथमिकताका साथ हेरिएको छ आम व्यवसायीहरूको तर्फबाट। खास गरी यति बेला चुनावी सरगर्मीको कुरा गर्ने हो भने दुईवटा टिम पुष्कर राज ओझा र रूपेश सुवार प्यानल सहित यति बेला चाहिँ चुनावी मैदानमा होमिनु भएको छ, आफ्नै प्रचार गरिराख्नु भएको छ भने केही चाहिँ स्वतन्त्र रूपमा पनि उम्मेदवारीहरू चाहिँ घोषणा गर्ने कार्यक्रम बढ्दो क्रममा छ। खास गरी आज हामीसँग हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका एसोसिएट उपाध्यक्ष हुनुहुन्छ र उहाँ आगामी नेतृत्वका लागि पनि एसोसिएट उपाध्यक्षमै पुनः दोहोरिने चाहिँ निदो गर्नुभएको छ। उहाँ एसोसिएट उपाध्यक्ष पदका उम्मेदवार समेत हुनुहुन्छ मनोज अग्रवाल। उहाँसँग आज हामी खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको सम्बन्धमा र खास गरी व्यावसायिक हकहितका लागि उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने काम कारबाहीका सन्दर्भमा कुराकानी गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
अब यहाँ त अहिले पनि वर्तमान अवस्थामा पनि एसोसिएट उपाध्यक्ष पदमै हुनुहुन्छ, पुनः चाहिँ एसोसिएट उपाध्यक्षमा उम्मेदवारीको घोषणा गर्नुभएको छ। किन यहाँले सोही पदमा पुनः दोहोरिने आकाङ्क्षा राख्नुभयो? मैले यहीँबाट प्रारम्भ गरेँ।
धन्यवाद। यो प्रश्न तपाईँले सोध्नु स्वाभाविक पनि हो र के छ भने यो कैलाली उद्योग वाणिज्य सङ्घको आगामी निर्वाचनका लागि हामीले पहिले नै के डिसिजन गरेका थियौँ भने हामी पदको लागि कुनै पनि बाधा आउन दिँदैनौँ। टिम म्यानेजमेन्टमा पदको लागि कसैको पनि हाम्रो त्यस्तो फिक्स थिएन र हाम्रो नेतृत्वले जुन टिममा जो व्यक्ति सही सक्षम देख्नुभयो र त्यही व्यक्तिलाई नै छनौट गर्नुभयो र उहाँले त्यो कमिटमेन्ट पनि लिनुभयो कि हामीले तय गरेका उम्मेदवारहरूले जुन पोस्टमा हामी निधो गर्छौँ त्यही पोस्टमा उम्मेदवारी दिनुपर्नेछ भनेर। र त्यसरी हाम्रो टिम म्यानेजमेन्टले गरेको कुराहरूमा हाम्रो पूर्ण समर्थन जनाएर हामी फेरि उम्मेदवारी त्यसैमा गर्दछौँ।
अब खास गरी अब विभिन्न दुईवटै टिमले चाहिँ आफ्ना घोषणापत्र पनि अगाडि बढाउनु भएको छ। ल अब यहाँहरूको प्यानललाई चाहिँ मतदान गर्ने चाहिँ आधारहरू के के देख्नुहुन्छ त? व्यवसायहरूका बिचमा के के लगेर गइराख्नु भएको छ अहिले?
के छ भने अब व्यवसायी धेरै कुराहरू त हाम्रो हिजो घोषणा सभामा हाम्रो प्यानलका अध्यक्षज्यूले भनिसक्नु भएको छ र त्यसै सन्दर्भमा मैले जोडेँ। अब मार्केटमा के छ भने बजारमा व्यवसायका धेरै समस्याहरू पनि छन्, नभएका होइनन्। समस्याहरू आउँछन्, केही समस्या सर्ट आउट हुन्छन् त केही समस्याहरू फेरि आउँछन् र ती समस्याहरू निरन्तर चलिरहेछन्, सम्बोधन पनि भइराखेका हुन्छन्। ती समस्याहरूका सन्दर्भमा भन्दाखेरि अब बजारमा धेरै कुराहरू अब स्थानीय हामीले कस्तो छ भने तिनवटा सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ। प्रथम सङ्घीय सरकारसँग केही डिसिजनहरू जस्तो करका कुरा छन्, भन्सारका कुरा छन्, ती कुराहरू हामीले सङ्घीय सरकारसँग लड्नुपर्ने हुन्छ। त्यसै गरी केही प्रदेश सरकारका हुन्छन्, केही स्थानीय सरकारका हुन्छन्। तिनवटा सरकारसँग उद्योग वाणिज्य सङ्घ भनेको एउटा व्यवसायी र तीन तहका सरकारको बिचको एउटा चेन हो। त्यो चेनले कस्तो गर्छ भने व्यवसायीका मुद्दाहरूलाई त्यो चेनसम्म पुर्याउने, सरकारसम्म पुर्याउने र कुनै उद्योग वाणिज्य सङ्घ भनेको कुनै निर्णयकर्ता होइन, एउटा व्यवसायका मुद्दाहरूलाई सरकारसम्म पुर्याउने मध्यस्थकर्ताको रूपमा भूमिका निर्वाह गर्छ। र त्यसरी नै हामीले अब जस्तो बजारमा देखिएका समस्याहरू, व्यवसायका समस्याहरू अहिले भन्नुपर्दाखेरि अब रेलिङका समस्या छन्। मान्नुहोस् अब कसैको पसल छ, पसलका अगाडि रेलिङ छन्, ती कुराहरू हामी बारम्बार स्थानीय सरकारसँग हामीले माग उठाएका छौँ। उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ कि केही समस्या प्राविधिक कुराहरू छन्, ती प्राविधिक कुराहरू भइसकेपछि यो समस्यालाई हामी सम्बोधन गर्छौँ भनेर उहाँहरूले बारम्बार हामीलाई भन्नुभएको छ। त्यसै गरी अब केही समस्याहरू भन्सारका छन्, करका छन्, ती समस्याहरूले गर्ने, अब इन्सुरेन्सका समस्याहरू छन्। इन्सुरेन्सका समस्याहरू पनि विगतका कार्यकालहरूमा हामीले धेरै कुराहरू सर्ट आउट गऱ्यौँ, त्यसको समाधान पनि गऱ्यौँ। ब्याङ्किङ चेकका छन्, ती समस्याहरू पनि समाधान भएका छन्। तर ती कुराहरूलाई निरन्तर अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू एउटा हामीसँग विशेषज्ञ टिम तयार गरेर त्यसलाई हामीले कसरी एउटा फास्ट ट्र्याकमा लग्न सकिन्छ भन्ने कुरा त्यो हामी व्यवसायहरूमाझ लगेर जानेछौँ।
अब खास गरी यहाँलाई त चाहिँ एक ढङ्गले चाहिँ अहिले पनि कार्य समितिमा हुनुहुन्छ, आफ्ना काम कारबाही गरेको भए चाहिँ व्यवसायहरूका बिचमा मजाले यो यो काम गरेर भनेर जानलाई पनि सहज छ, अथवा चाहिँ यसो व्यवसायहरूले मूल्याङ्कन चाहिँ काम नभएको जस्तो देखियो भने अलि चुनौतीपूर्ण पनि छ।
हजुर हजुर हजुर
अहिले व्यवसायहरूको बिचमा जाँदाखेरि चाहिँ ल है म उपाध्यक्ष हुँदै गर्दाखेरि एसोसिएटमा चाहिँ यी कामहरू गऱ्यौँ, अब यी काम चाहिँ बाँकी छन्, यी पुरा गर्न हामी जाँदैछौँ भनेर के भनेर गइराख्नु भएको छ अहिले व्यवसायहरूको बिचमा?
हजुर। एक्चुली कस्तो छ भने अब हामी एसोसिएट्स उपाध्यक्षको हैसियतले मैले आफ्नो तर्फबाट गर्ने कामहरू, जस्तो एसोसिएट उपाध्यक्षको के हुन्छ भने यो ठुलो पुँजीका उद्योगहरूलाई कसरी संरक्षण गर्ने, तिनका समस्याहरू कस्ता छन्, ती कुराहरूमा हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। र नयाँ लगानी कसरी ल्याउने, अहिले भर्खर मङ्सिर 1 र 2 गते प्रदेश सरकारको लगानी सम्मेलन भइरहेछ, त्यसबाट उद्योग वाणिज्य सङ्घले के फाइदा लिन सकिन्छ भन्ने कुराहरूको हामीले निक्योल निकाल्नुपर्ने हुन्छ। र त्यसबाट कैलाली उद्योग वाणिज्य सङ्घले कसरी आफ्नो क्षेत्रमा उद्योग विस्तार गर्न सकिन्छ, अहिले ट्रेड डेफिसिटका कुराहरू छन्, व्यापार घाटाको कुराहरू छन्, निर्यात बढाएर कसरी त्यसलाई सम्बोधन गर्न सकिन्छ। त्यसै गरी अहिले दोधारा चाँदीको ड्राइपोर्ट निर्माणको चरणमा छ, त्यो ड्राइपोर्टले हामीलाई, हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घले त्यसबाट कति फाइदा लिन सकिन्छ। ड्राइपोर्ट त बनाउनु भयो, ड्राइपोर्ट त बन्ने प्रक्रियामा छ, त्यो भोलिको 2 वर्ष 2.5 वर्षमा ड्राइपोर्ट बन्छ, तर त्यसको लागि पूर्वाधार अहिलेदेखि तयार गर्नुपर्ने हुन्छ। कस्तो छ भने कुनै पनि उद्योगहरू लगाउनलाई एक्सपोर्ट निर्यात गर्नको लागि त्यो ड्राइपोर्ट बन्यो, तर ड्राइपोर्टको लागि अब निर्यात गर्नलाई हामीलाई सामान चाहियो, त्यो सामानहरू बनाउनलाई उद्योग चाहियो। ती उद्योगहरू कसरी निर्माण गर्ने, कुन उद्योगहरूबाट हामीले एक्सपोर्ट गर्न सक्छौँ, ती उद्योगहरूको निक्योल निकालेर ती उद्योगहरूलाई प्रायोरिटीमा राखेर अगाडि लैजानुपर्ने हुन्छ। त्यसको साथै अब म एसोसिएट उपाध्यक्ष भएको हिसाबले अब जस्तो हाम्रो अहिले आयात निर्यातको अहिले विगतको दिनमा आयात निर्यातका कुराहरू थिए, कृषिजन्य उत्पादनहरू हाम्रा एक्सपोर्ट र इम्पोर्ट, आयात र निर्यात दुवै प्लान्ट क्वारेन्टाइनको अफिस यहाँबाट हटाइयो। त्यो हटाएको हुनाले हाम्रो आयात निर्यात ठप्प भयो। विगत 6 महिना हाम्रो आयात निर्यात ठप्प भयो, होइन। त्यो ठप्प भइसकेपछि हामीले एउटा टिम बनाएर, कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्वमा टिम बनाएर त्यसको लबिङ गरेर हामीले त्यो पुनर्स्थापना गर्न सक्सेस भयौँ र त्यो अहिले निरन्तर चलिरहेछ र पहिला अस्थायी रूपमा थियो, जुन चाहिँ अहिले स्थायी रूपमा स्थापना भएको छ। त्यो एउटा हाम्रो उपलब्धि थियो। त्यसपछि विभिन्न यो कृषिजन्य वस्तुहरूका स्थानीय करको सम्बन्धमा हाम्रा समस्याहरू थिए, ती समस्याहरू समाधान भएका छन् आदि इत्यादि कुराहरू कैलाली उद्योग वाणिज्य सङ्घले निरन्तर गर्दै आएको छ र व्यवसायका समस्याहरू जुन प्लेटफर्ममा आउँछन् ती समस्याहरू निरन्तर समाधान भइरहेका छन्। र यो टिम अहिले जुन हाम्रो पुष्पराज कुँवर अध्यक्षको टिमबाट हामीले जुन कामहरू गरेका थियौँ त्यो वास्तवमा एउटा उपलब्धिमूलक कार्यहरू थिए।
अब अहिले खास गरी बजारको सन्दर्भमा पनि यहाँले पनि जोड्नुभयो जस्तो रेलिङको समस्याले गर्दाखेरि बजारमा चाहिँ अलिकति व्यवसायलाई अप्ठ्यारो परिरहेको विषय, यसको समाधान चाहिँ के देख्नुहुन्छ, कसरी पहल गर्नुहुन्छ यहाँहरू नेतृत्वमा आउनुभयो भने, अथवा अहिले पनि लागिराख्नु भएको होला, के छ यसको?
हजुर, यसको हेर्नुहोस्, यो के छ भने अब स्थानीय सरकारसँग यो अहिले जुन रोड एडिबीले बनाएको छ, त्यो एडिबीले रोड बनाएर हाम्रो धनगढी उपमहानगरपालिकालाई पुरै जिम्मा लगाएको अवस्था छैन। त्यो जिम्मा लगाइसकेपछि हामी वार्ताद्वारा अब यो कसरी यसलाई म्यानेज गर्नुहुन्छ, उहाँ हाम्रा सरले पनि भन्नुभएको छ, मेयर साहबले पनि भन्नुभएको छ, यसमा कहाँ कहाँ समस्या आउँछन्, ती समस्याहरूलाई हामीले कसरी सम्बोधन गर्ने र कसरी त्यो समस्याहरू रेलिङ हटाएर हुन्छ कि जहाँ एक्जिटहरू छैनन् त्यहाँ एक्जिट राखेर पसलहरूमा कस्टमरहरू इजिली एक्सेस पाओस्, त्यो हिसाबले कसरी समाधान गर्नेछ हामी बसेर त्यसलाई निक्योल गरेर र त्यसरी समाधान गर्नतिर हामी अगाडि बढ्छौँ।
अब खास गरी धनगढी बजार, खास गरी होइन, धनगढीलाई अझै व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनको लागि अब यहाँले त लामो समय यहाँ चाहिँ बसेर चाहिँ व्यावसायिक क्षेत्रलाई चाहिँ बुझ्नु भएको छ, यो धनगढीको विकासका लागि चाहिँ अब कुन कुराको आवश्यक छ अझै व्यावसायिक हब बनाउनका लागि भन्ने लाग्छ, के कुराको चाहिँ आवश्यक छ खास गरी?
हजुर, सही कुरा भन्नुभयो। अब धनगढीलाई कस्तो छ भने अब धनगढी पहिलाभन्दा धेरै परिवर्तन भयो, तर यहाँ धनगढीमा मानुस औद्योगिक विकास हुन सकेन। त्यसका विभिन्न कारणहरू छन्। एउटा त के छ भने हाम्रो यहाँ जग्गा धेरै महँगो छ, त्यो जग्गाको रेट धेरै हाई भएको हुनाले उद्योगहरू धेरै फस्टाउन सकेनन् या उद्योगहरू धेरै आउन सकेनन्। एउटा हाम्रो जस्तो यो बर्डरको कुराहरू छन्, बर्डरका कुराहरू धेरै कुराहरू समाधान भएका छन्, नभएको होइनन्, धेरै कुराहरू समाधान छन्। केही टेक्निकल कुराहरू छन्, ती कुराहरू पनि निरन्तर समाधान भइरहेका छन्। पहिलाको अनुपातमा अहिले जस्तो हाम्रो कैलाली भन्सारमा धेरै कुराहरू समाधान भएको छ, धेरै कुराहरू सुचारू भएको छ। उतातिर इन्डियातिर हेर्नुहुन्छ भने पहिला अनलाइन बर्डर थिएन, अहिले अनलाइन बर्डर भएको छ। अरू कुराहरू पनि सर्ट आउट भएको छ। ती कुराहरू निरन्तर भइरहेका छन् र अहिले पहिलाको स्थिति र अहिलेको स्थितिमा धेरै फरक छ।
अब अहिले खास गरी अब चाडपर्व नजिकै छन्, यति बेला चाहिँ धनगढीमा हुनुपर्ने भिडभाडहरू प्राय अब सीमानाका, खुल्ला सीमानाका छ होइन, नजिकैका भारतका नजिकका चाहिँ बजारहरूमा चाहिँ धेरै भिडभाड हुन्छ नेपालीहरूको चाहिँ।
हजुर हजुर।
भने पश्चात उहाँहरूलाई यहीँ बसेर जस्तो यहीँबाट चाहिँ सामानहरू जस्तो दैनिक उपभोग्यतादेखि लिएर विभिन्न सामग्रीहरू उहाँहरूलाई चाहिने चाहिँ स्वदेशबाटै चाहिँ उपभोग गर्ने अथवा चाहिँ स्वदेशबाटै खरिद गर्ने वातावरणका लागि चाहिँ के गर्नुपर्छ, राज्यको पोलिसी के हुनुपर्थ्यो अथवा चाहिँ यो कहाँनिर चुकिरहेका छन् नागरिकहरूले चाहिँ आफ्नै देशबाट खरिद गर्नका लागि चाहिँ यसको लागि उद्योग वाणिज्य सङ्घको पहल कदमी के हुन्छ, के सोच्नु भएको छ यसको चाहिँ?
अब निश्चित पनि यो कस्तो भने यो एउटा कैलाली उद्योग वाणिज्य सङ्घ मात्र समस्या नभएर यो देशभरिकै समस्या छ। हजुरले विराटनगर, वीरगञ्ज, भैरवा, तपाईँ नेपालगञ्ज, धनगढी, सम्पूर्ण ठाउँमा सीमा नाकाले गर्दाखेरि व्यापार व्यवसाय धराशायी भएको अवस्था छ।
जहाँ पनि सीमानाकाहरू।
यो कुरा मान्नै पर्छ। र यो कुरा कस्तो भने यो हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घले मात्रै गर्ने एउटा कामले यो हुन सक्दैन। यसको लागि के छ भने यो सेन्ट्रल लेभल, यो केन्द्र सरकारले यसमा पोलिसी मेकिङ गरेर नै यो कुराहरू सर्ट आउट हुन सक्छ। किनभने यो एउटा धनगढीको मात्रै समस्या होइन, यो देशभरिको समस्या हो। र यसलाई कसरी सम्बोधन गर्नुपर्छ यो सम्पूर्ण एउटा महासङ्घले नै यसमा हामीले म्यान्डेट दिएर महासङ्घलाई नै यसलाई अगाडि बढाउन हामी लाग्छौँ। महासङ्घको द्वारा जस्तो सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरू मिलेर एउटा महासङ्घलाई म्यान्डेट दिएर महासङ्घले यसको के सोल्युसन निकाल्न सकिन्छ भन्ने कुरातिर हामी अगाडि बढ्छौँ।
अब खास गरी अब कैलाली उद्योग वाणिज्य सङ्घ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको, सुदूरपश्चिमको विकासका लागि पनि यो संस्थाले चाहिँ ठुलो योगदान गरेको पनि छ।
हजुर
अहिले तर पछिल्लो समय के खालको टिका टिप्पणी भइरहेको छ भने कैलाली उद्योग वाणिज्य सङ्घ चाहिँ महोत्सव लगाउँछ, यतिमै सीमित छ भन्ने खालका पनि कुराहरू आउन थाले।
हजुर।
भने पश्चात यहाँहरू जस्तो कोरोना काल पछाडि चाहिँ दुईटा कार्यकाल भयो जसरी होइन, दुईटा कार्यकाल सँगै रहने अवसर पनि पाउनुभयो। अहिले महोत्सव बाहेकका गतिविधिहरू चाहिँ के के गरियो भन्ने चाहिँ लाग्छ, के के याद छन् यहाँलाई, के के गतिविधिहरू गर्नुभयो?
अब यस्तो छ, महोत्सव हेर्नुहोस् के हुन्छ भने महोत्सव त एउटा अब 2063 देखि चलिआएको एउटा उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण पार्ट हो नै। र महोत्सव एउटा के हो भने महोत्सवले गर्दाखेरि वास्तवमा आर्थिक गतिविधिहरू चलायमान भएछ र त्यस महोत्सवलाई टिका टिप्पणी हुनु स्वाभाविक पनि हो। कुनै पनि काम गरिन्छ त्यसमा दुईवटा कुरा हुन्छन्, एउटा पोजिटिभ र एउटा नेगेटिभ। नेगेटिभ कुराहरूलाई हामीले कसरी चिर्दै अगाडि बढ्नुपर्ने छ त्यो कुराहरूले हामीले सुधार गर्नै पर्छ। त्यो त जगजाहिर छ कि त्यो खराब चिजलाई हामीले सर्ट आउट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने हजुरहरूका फिडब्याक आउँछन्, त्यो फिडब्याकमा हामी कहाँ चुक्यौँ त्यो कुरालाई निकालेर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो छँदैछ त्यो कुरा त। र अर्को कुरा उद्योग वाणिज्य सङ्घले हेर्नुहोस् यो कस्तो भने फिल हुँदैन, तर उद्योग वाणिज्य सङ्घले जुन रोल खेल्छ त्यो डेफिनेटली मतलब प्रत्येक ठाउँमा आफ्नो इन्भल्भमेन्ट देखाउने, प्रत्येक ठाउँमा आफ्नो कुराहरू राख्ने, प्रत्येक सङ्घ संस्थामा सरकारी निकायहरूमा झकझकाउने यो रोलहरूमा उद्योग वाणिज्य सङ्घ कहीँ पनि चुकेको जस्तो मलाई लाग्दैन।
अब अहिले खास गरी व्यवसायहरूका बिचमा चाहिँ जाँदै गर्दाखेरि यहाँले व्यक्तिगत रूपमा चाहिँ के के एजेन्डा भनिराख्नु भएको छ अथवा चाहिँ व्यवसायीहरूलाई चाहिँ पहिलो उद्योग वाणिज्य सङ्घमा निर्वाचित भइसके पश्चात मैले चाहिँ यो गर्नुपर्छ है, व्यवसायहरूका समस्या चाहिँ यो छन् है भन्ने खालको के लगेर गइराख्नु भएको छ भन्नुहोस्।
अब हेर्नुहोस् यस्तो छ यो किनभने कैलाली उद्योग वाणिज्य सङ्घ भनेको एउटा टिम वर्क हो, कुनै व्यक्ति विशेषले गरेर हुने कुरा होइन। हामी टिममा जस्तो हाम्रो टिममा म्यान्डेट के छ, हाम्रो घोषणापत्रमा के के छन्, हाम्रो टिमले जुन हाम्रो स्पिड घोषणामा राखेका कुराहरू छन् ती कुराहरूले हामीले सिरियल वाइज कसरी अगाडि पुरा गर्दै जाने हो ती कुराहरूतिर हामी फोकस हुन्छौँ।
अब अहिले तपाईँहरूलाई मतदान गर्ने व्यवसायीहरूले चाहिँ खास गरी चाहिँ प्रतिक्रिया के दिइरहेका छन्? तपाईँहरूको प्यानलको चाहिँ जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ अथवा चाहिँ के हुन् त आधारहरू जित्ने तपाईँहरू?
हेर्नुहोस् हाम्रो टिम पुष्कर ओझाको टिम, पुष्कर राज ओझाको टिम एकदम प्रबल छ। र त्यसमा हेर्नुहोस् हाम्रो स्लोगन पनि के छ भने आत्मनिर्भर बन्ने र हाम्रो जुन उसको सक्षम नेतृत्व होइन, यो हाम्रो एउटा के छ भने नेतृत्व पनि सक्षम र त्यसमा भएका व्यक्तिहरू जुन हुन्छ, उम्मेदवारहरू छन्, उहाँहरू सबै एकदमै सक्षम हुनुहुन्छ, सबै क्वालिफाइड हुनुहुन्छ र आफ्नो आफ्नो एजेन्डामा उहाँहरू सबै सक्सेस हुनुहुन्छ। त्यो युवा जोस छ होइन एउटा, र अनुभवी मार्गदर्शन छ हाम्रो टिममा। त्यसले गर्दाखेरि युवा र अनुभवको एउटा फ्युजन छ क्या त्यसमा। त्यसले गर्दाखेरि त्यो वास्तवमा एउटा त्यसको रिजल्ट थाहा हुन्छ पछि तपाईँलाई।
अहिले जस्तो खास गरी निर्वाचनमा जाँदै गर्दाखेरि अब निर्वाचन चाहिँ हाम्रो टिमले जित्छ भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुहुन्छ।
एकदम एकदम हाम्रो टिमको संयोजन नै यस्तो छ कि मतदाताहरूले त्यो हाम्रो टिमलाई मन पराएका छन् र टिममा जुन क्यान्डिडेटहरू छन् उहाँहरू एकदमै डाइनामिक क्यान्डिडेटहरू छन् र उहाँलाई एकदमै रोजेका क्यान्डिडेटहरू हामीले राखेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले विश्वस्त हुनुहुन्छ कि यो टिमले निश्चित पनि केही गर्नेछ भन्ने।
सबै क्षेत्र भूगोल समावेशिता चाहिँ यहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन भन्ने खालको पनि आउन थाल्यो।
होइन, त्यो कुरा चाहिँ अलिकति म मान्दिनँ, किनभने त्यसमा सबै सेक्टरका व्यक्तित्वहरू हुनुहुन्छ होइन। किनभने अब हामीसँग प्रोफेसनल इन्जिनियरहरू पनि छन्, इन्जिनियर्स पनि छन्, त्यसमा हाम्रो अडिटर्सहरू पनि छन्। त्यसले गर्दाखेरि के हुन्छन्, हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घले गर्न सक्ने कामहरूसँग रिलेटेड पर्सनहरूको एउटा फ्युजन छ, ताकि त्यसले पछि टिम बनाउँदाखेरि हामीले ती कुराहरू आएका प्रब्लमहरू कसरी सर्ट आउट गर्नलाई त्यस अनुसार नै हामीले त्यो टिम म्यानेजमेन्ट गरेका छौँ।
अब अहिले जस्तो कैलाली उद्योग वाणिज्य सङ्घ अलिकति जस्तो हिजोको चाहिँ इतिहास, लामो इतिहास बोक्यो र ठुलो ठुलो जस्तो सुदूरपश्चिमको विकासमै पनि टेवा पुर्यायो होइन, एउटा चाहिँ व्यावसायिकको हकित सँगसँगै अहिले सुदूरपश्चिम खास गरी कैलाली उद्योग वाणिज्य सङ्घलाई चाहिँ धनगढी केन्द्रित बढी भयो अथवा चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ भनेपछि जिल्लाभरिका आम व्यवसाय चाहिँ यसमा चाहिँ आबद्ध हुने माहौल हुनुपर्थ्यो अथवा चाहिँ अझै त्यो चाहिँ लोभलाग्दो बनाउनु पर्थ्यो संस्थालाई भन्ने खालको पनि आइरहेको छ।
हजुर हजुर,
यो यसको समाधान चाहिँ के देख्नुहुन्छ?
यस्तो छ, यसमा के छ भने दुईवटा कुरा छन्। एउटा त के भयो भने ठाउँ ठाउँमा नगर उद्योग वाणिज्य सङ्घहरू अलरेडी भइसकेको अवस्था छ। केही हाम्रो व्यवसायी साथीहरू पहिला जस्तो धेरै व्यवसायीहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरू केही व्यवसायी साथीहरू नगर उद्योग वाणिज्य सङ्घहरूमा पनि सिफ्ट हुनुभयो होइन। त्यसले गर्दाखेरि के हो भने यो अब जिल्ला उद्योग वाणिज्य सङ्घ त हो, तर यो डाइभर्ट कसरी भयो भने अब टिकापुरमा बेग्लै नगरपालिका उद्योग वाणिज्य सङ्घ छ, तपाईँको लम्कीचुवा बेग्लै उद्योग वाणिज्य सङ्घ छ। त्यसले गर्दाखेरि सबको आफ्नो आफ्नो उद्योग वाणिज्य सङ्घ भएको हुनाले त्यसले गर्दाखेरि अब उहाँका व्यवसायहरू त्यहाँबाट आफ्नो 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 एरियामा डाइभर्ट भएको हुनाले अलिकति त्यो समस्या देखिएको हो।
आफ्नै पालिकामा अब उहाँहरूलाई पनि आबद्ध गराउनुहुन्छ कि के छ यहाँहरूले?
उहाँको अलरेडी हामीसँग उहाँका अध्यक्षहरू जुन हुन्छन्, पदेन अध्यक्षहरू हुनुहुन्छ, पदेन हाम्रो संस्थामा पदेन सदस्य राख्ने व्यवस्था हाम्रोमा छ।
पर्दैन। अहिले जस्तो यो धनगढीभन्दा बाहिर जाँदाखेरि व्यवसायहरूको बिचमा पनि अब मत माग्न पनि जानु होला, यहाँहरूको मतदाताहरू हुनुहुन्छ, उहाँहरूको खास गरी कैलाली उद्योग वाणिज्य सङ्घप्रतिको चाहिँ अपेक्षा चाहिँ के छ, के हुनुपर्छ भन्नुहुन्छ त उहाँहरू?
हजुर, अब हेर्नुहोस्, कस्तो भने अहिले विगतका वर्षहरूदेखि वास्तवमा भन्ने हो भने विगतको यो 8-10 वर्षदेखि उद्योग व्यवसायमा एउटा नैराश्यता छाएको छ अवस्था हो। किनभने अब विभिन्न समयमा विभिन्न समस्याहरूले हामी जुधिरहेका छौँ। कहिले नाकाबन्दी, कहिले कोरोना, कहिले ब्याजदर होइन, यी विभिन्न समस्याहरूले गर्दाखेरि उद्योग व्यवसाय फस्टाएको अवस्था डेफिनेटली छैन। र यी कुराहरूलाई अब कैलाली उद्योग वाणिज्य सङ्घको इनिसिएसनमा हजुरले पहिलोचोटि यो इन्ट्रेस्ट रेटको कुरा थियो, ब्याजको कुरा थियो, अब अहिले सिङ्गल डिजिटमा ब्याज रेट आइसकेको अवस्था छ। लगानीको एकदम सही समय हो। अहिले तपाईँ 6%, 7%, 7.5%मा इन्ट्रेस्ट पाउनुहुन्छ भनेपछि इन्डस्ट्रीको लागि त्यो एउटा राइट टाइम हो इन्भेस्टमेन्ट गर्ने। तर समस्या हामीसँग के छ भने अहिले बजारको अभाव छ। अब यो बजारको अभावलाई हामीले कसरी चिर्ने त, त्यतातिर एउटा यो च्यालेन्जिङ सब्जेक्ट हो कि।
कसरी तिर्न सकिन्छ भन्ने लाग्छ?
यसको लागि गभर्मेन्टसँग हामीले सहकार्य गरेर एक्सपोर्ट पोलिसीहरू कसरी डेभलप गर्न सकिन्छ भन्ने एउटा यो कुराहरू राख्नै पर्छ। एक्सपोर्ट निर्यात, त्यसले गर्दा हाम्रो दुईवटा फाइदा हुन्छ। एउटा त के भने ट्रेड डेफिसिट छ त्यो कम हुन्छ, अर्को कुरा हामीलाई यहाँ रोजगारी सिर्जना हुन्छ, आफ्नो इन्टरनल रेभेन्यू जेनेरेट हुन्छ। त्यसले गर्दाखेरि यो उद्योग धन्दा फस्टाउनु भनेको नै एउटा कन्ट्रीको सेल्फ डिपेन्डेन्सी हुन जान्छ।
हुन्छ, अहिले जस्तो खास गरी व्यावसायिक रूपमा कुरा गर्ने हो भने चाहिँ यहाँले व्यक्तिगत रूपमा चाहिँ रोजगारी सिर्जनाका कुरा, जस्तो सुरुमा त व्यवसाय आफैमा स्वरोजगार सँगसँगै रोजगारीको कुरा पनि आउँछ होइन, अन्यलाई रोजगार दिने पनि। यहाँले अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यहाँहरूको व्यवसायले चाहिँ कतिको रोजगारीको सिर्जना गरिरहेको छ, के छ अवस्था?
यसरी हेर्दाखेरि हाम्रो सबै उद्योगहरूमा मिलाएर कमसेकम 300 350 जना कामदारहरूले रोजगारी पाएका छन् र ती निरन्तर हामी कहाँ चलिराख्ने प्रक्रिया नै हो। अहिले हामी टेन्टेटिभली हेर्दा 4वटा 5वटा उद्योगमा हामी काम गरिरहेका छौँ।
अहिले जस्तो अब काम गर्ने श्रमिकहरूलाई होइन, अहिले समस्या के छ भने जस्तो 10औँ वर्ष 20औँ वर्ष अथवा आफ्नो जीवनभर चाहिँ एउटा कम्पनीमा कुनै प्राइभेट सेक्टरमा काम गर्छन्, तर चाहिँ उहाँहरू घर फर्किँदाखेरि रित्तो हात फर्किनुपर्ने अवस्था पनि आउँछ होइन, अथवा चाहिँ कुनै बेला नेपालको स्वास्थ्य र शिक्षा अत्यन्तै महँगो पनि छ, उहाँहरूलाई कुनै बेला चाहिँ अप्ठ्यारो पर्दाखेरि स्वास्थ्य उपचार नै नहुने अवस्था पनि, गर्न नसक्ने अवस्था पनि छ। त्यसका लागि यहाँहरूले श्रमिकका लागि चाहिँ के गरिराख्नु भएको छ, के हुनुपर्थ्यो भन्ने?
त्यसको लागि हामीले अहिले 1 लाख रुपियाँसम्मको इन्सुरेन्सको कुरा हामी अहिले इन्सुरेन्स गराइरहेछौँ। त्यो समूहमा जुन उद्योगहरूमा छन् उहाँहरूलाई 1 लाख रुपियाँसम्म इन्सुरेन्सको दिने, कुनै दुर्घटना केही हुँदाखेरि इन्सुरेन्सको कुरा त्यो गरिरहेछौँ।
जो श्रमिकहरूलाई पाउनुपर्ने सेवा सुविधा
दिइरहेछौँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो टेलिभिजन हेरेर बस्नुभएका हामी दर्शकहरू र विशेष गरी आम व्यवसायीहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ राख्न सक्नुहुन्छ।
धन्यवाद। सम्पूर्णमा नमस्कार। र म पुष्कर राज ओझाको टिमबाट निकै नै व्यावसायिक टिम छ र उहाँहरूले हाम्रो टिममा सबै राम्रा व्यक्तित्वहरू हुनुहुन्छ र एकदमै प्रोफेसनल मान्छेहरू हुनुहुन्छ। तपाईँहरूले निर्धक्क साथ एकदम विश्वास गरेर भोट दिनुहुन्छ भनेर मैले अपेक्षा गरेँ। र म मनोज अग्रवाल एसोसिएट पदको उम्मेदवार र म सहित हाम्रो सम्पूर्ण टिमलाई यसरी नै भोट गरेर जिताउनुहुन्छ भन्ने म अपेक्षा गर्छु। धन्यवाद।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घ एसोसिएट तर्फका उपाध्यक्ष हुनुहुन्थ्यो मनोज अग्रवाल। उहाँ आगामी नयाँ नेतृत्वका लागि उपाध्यक्ष पदको एसोसिएट तर्फकै उपाध्यक्ष पदको उम्मेदवार समेत हुनुहुन्छ। उहाँसँग रहेर खास गरी केही व्यावसायिक अनुभवका कुराहरू र कैलाली उद्योग वाणिज्य सङ्घको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।